नमस्ते, के हजुर जापानमा हुनुहुन्छ? हजुर जापानमा हुनुहुन्छ र कुमारी बैंकको खाता खोल्नु भएको छैन जापानबाट भने हजुरले धेरै कुरा मिस गरिरहनु भएको छ। जस्तो कि नम्बर 1 कुरामा के छ भने हजुरले जापान बसी बसी नेपालको बैंक खातामा मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ, जुन अहिले इन्टरनेट छ, यो सञ्जालको मार्फतबाट आफ्नो खातामा पहुँच गुमाइरहनु भएको छ, नम्बर 1। दोस्रो कुरा भनेको हजुरले जापान बसेर अहिले जुन कमाइरहनु भएको छ पैसा, अहिले हजुरसँग पैसा छ, सबै थोक छ भने भोलिको दिनमा त्यो पैसा हजुरले केही प्रतिशतसम्म जम्मा गरेर जोगाएर राख्ने अपर्च्युनिटी पनि मिस गरिरहनु भएको छ। 2, त्यस्तै त्यति मात्र होइन, हजुरले कमाउने, जमाउने अनि भोलिको दिनमा अथवा आफूसँग भएको पैसालाई बचाएर त्यो पैसालाई पनि केही वृद्धिको रूपमा जस्तै ब्याजहरू अथवा एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अथवा सेयरमा लगानी आदि विभिन्न क्षेत्रहरूमा लगानी गर्नलाई, जापान बसी बसी लगानी गर्नलाई त्यो पनि मिस गरिरहनु भएको छ भने यो समय त भोलि आउने छैन, यो समय भोलि आउने छैन, त्यसैले यो समयमा त्यो पनि मिस भइरहेको छ। त्यस्तै गरी हजुरले विभिन्न कुराहरूमा लगानी गर्ने अथवा घर किन्ने अथवा जग्गा किन्ने आदि इत्यादि विभिन्न फाइनेन्सियल सेक्टरमा लगानी तथा आफ्नो आम्दानीलाई बढाउने काम त मिस हुने नै भयो। त्यसैले अझै पनि लेट भएको छैन। यदि हजुर जापानमा हुनुहुन्छ र कमाइरहनु भएको छ अथवा रमाइरहनु भएको छ अथवा केही प्रतिशत पनि पैसा हजुरसँग छ भने हजुरले गर्नुपर्ने काम भनेको यो अपर्च्युनिटी प्राप्त गर्नको लागि कुमारी ब्याङ्कमा सबैभन्दा पहिले खाता खोल्नुहोस् र अत्याधुनिक प्रविधिको मोबाइल ब्याङ्किङ युज गर्नुहोस्। हामीसँग खाता भनेको कस्तो छन् भनेदेखि जिरो ब्यालेन्सदेखि लिएर मिनिमम 1000 राख्ने अथवा 5000 सम्म राख्ने विभिन्न इरो इरो प्रकारका छन्, जसमा चाहिँ सामान्य बचतदेखि लिएर प्रिमियम बचत अथवा आइपिओ बचत समेत छ, जसमा चाहिँ हजुरले सामान्य रूपमा मैले छोटकरीमा भन्नुपर्दाखेरि 5 लाख बराबर को दुर्घटना बिमा, 7 लाख बराबरको दुर्घटना बिमा, 5000 मिनिमम ब्यालेन्स राख्नुपर्ने प्रिमियम खाता पनि छन्, जुनमा चाहिँ उच्चतम ब्याजदर पनि रहेको छ अथवा जिरो ब्यालेन्स पैसै नराखिकन खोल्ने खाताहरू पनि छन्। विभिन्न प्रकारका खाताहरू छन्। त्यसमा हजुरलाई कुन प्रकारको खाता पर्छ हामीसँग सोधान गरेर, हामीसँग छलफल गरेर हजुरले खोल्न सक्नुहुन्छ। त्यसैले हजुर जापानमा हुनुहुन्छ, हजुरले काम गरिरहनु भएको छ अथवा विद्यार्थीमा हुनुहुन्छ या विभिन्न कुराहरू जापानमा आएर गरिरहनु भएको छ भने यो अपर्च्युनिटी मिस नगर्नुहोस्। आजैबाट हजुरले कुमारी ब्याङ्कमा खाता खोल्नुहोस्, कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ चलाउनुहोस्, इन्टरनेट ब्याङ्किङ चलाउनुहोस् अथवा नेपालमा भएको आफ्नो ब्याङ्कको जापानबाटै एक्सेस लिनुहोस्। हस् त, यहाँहरूको दिन शुभ रहोस्। म त छँदैछु।